त यसरी हाम्रो बिचमा ब्रोन्ज डाइरेक्टर, डाइरेक्टर बोनस अनि टिम बिल्डिङ बोनस को हकदार बन्दै हुनुहुन्छ। सिस्टमको पहिलो सफलता, हेल्दी लिभिङको प्लेटफर्मको पहिलो सफलता हासिल गर्नुभएको छ। तपाईहरुको जोरदार तालीको बीचमा म पर्दा खोल्दैछु। Our new bronze director Mrs Bishnu खनालज्यू। Many many congratulations Mrs Bishnu खनालज्यू।
Many many congratulations, ma'am.
बधाई छ हजुरलाई।
धेरै धेरै बधाई।
मिस्टर एन्ड मिसेस दुवैजना।
धेरै धेरै बधाई छ।
बधाई, धन्यवाद।
Congratulations, ma'am. Go Crown.
Thank you very much. Vestige Global Health Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर एन्ड मिसेस विष्णु खनालज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। बाँकी मैले सबैलाई म्युट गरेको छु। यदि विष्णुज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। विष्णु खनालज्यू यस अगाडि हुनुहुन्छ। यदि भिडियो पनि ओपन हुन सके त अझ राम्रो, अदरवाइज केही फरक पर्दैन। हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, कहाँबाट बोल्दै हुनुहुन्छ? हेल्दी लिभिङको प्लेटफर्ममा आउने पनि कसै न कसैको हर व्यक्तिको एउटा स्टोरी हुन्छ, त्यो स्टोरीलाई पनि आज सेयर गर्न सक्नुहुन्छ भने आफ्नो 2-4 मिनटमा आफ्नो निजी जीवनको केही स्टोरी पनि, केही रोचक स्टोरी हुन्छ हर व्यक्तिको, त्यो पनि सेयर गर्न सक्नुहुन्छ। र साथमा हेल्दी लिभिङको प्लेटफर्ममा आज ब्रोन्ज डाइरेक्टरको लेभलसम्म आइपुग्दाखेरिमा जे पनि तपाईँले अनुभव गर्नुभयो, तिता मिठा खट्टा मिठा जे पनि अनुभव छ त्यसलाई पनि यदि सेयर गर्न चाहनुभयो भने सेयर गर्न सक्नुहुनेछ। त तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्ड ओभर गर्दैछु our new bronze director Mrs Bishnu खनालज्यू। Yes ma'am, over to you.
Thank you sir, good morning. सम्पूर्ण जुम सेसनमा उपस्थित हुनुभएको लिडरहरूलाई रात्रिकालीन नमस्कार। साथै मलाई ब्रोन्ज डाइरेक्टरको लेभल एचिभ गरेकोमा शुभकामना दिनुहुने सम्पूर्ण लिडर्सहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, म विष्णु खनाल, सुनौल नगरपालिका वार्ड नम्बर 13 नवलपरासीदेखि बोल्दैछु। म यस हेल्दी लिभिङ नेपालमा जोइन भएको झन्डै एक वर्ष पुरा भइसक्यो। अलि ब्रोन्जको लेभल लिन अलिकति ढिला भएको, त्यसमा मेरो विविध कारणहरू थियो होला नि होइन, तैपनि यति बेलासम्म भए पनि म खुसी छु। अनि यसमा आउनको लागि ल्याउन सर्वप्रथम त मैले मेरो प्यारी बहिनी अनु डुम्रेलाई सम्झन चाहेँ। म यदि अनु बहिनी मेरो जीवनमा आउँथिनन् अथवा मलाई केही पनि कुरा गर्थेनन् भने म यो हेल्दी लिभिङ भनेको के कुन चराको नाम हो भनेर मलाई थाहा हुने थिएन। उनले को सानो रिक्वेस्टलाई मैले सहजै स्वीकार गरेर म यो कम्पनीमा जोइन भएँ। जोइन भइसकेपछि सुधा म्यामबाट पनि मैले धेरै कुरा सिक्ने अवसर पाएँ। उहाँलाई 24 घन्टा फोन गर्थेँ। अनि त्यस पछाडि उहाँको पनि धेरै then छ मेरो ममा होइन। म यो लेभलमा पुग्नको लागि 24 घन्टा सताउँथेँ मैले उहाँलाई, सुधा म्याम यस्तो भएन उस्तो भएन, के गरौँ कसो गरौँ। उहाँले उहाँ आफूले नजानेको खण्डमा पनि सरलाई, आदरणीय सर दिपेन्द्र खत्री सरलाई जोइन गराइदिनुहुन्थ्यो र पनि मलाई धेरै सहज बनाइदिनु भयो। अनि सुधा म्याम लगतै अझै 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 मैले आफ्नो हृदयदेखि नै दिन नसक्ने शब्दहरू छन्, धन्यवादका शब्दहरू अन्तर्हृदयबाट नै दिएर पनि नटुङ्गिने शब्दहरू छन्। हाम्रो आदरणीय म्याम डाक्टर शारदा म्याम र दिपेन्द्र खत्री सरलाई मैले एकदम अन्तर्हृदयदेखि नै धन्यवादका शब्दहरू टक्र्याउन चाहन्छु। यस्तो प्लेटफर्ममा आइसकेपछि यति माथिल्लो लेभलकोले या तल्लो लेभलको लागि यति सजिलरी माथि लैजानको लागि यति ठुलो हौसला दिनुहुँदो रहेछ भन्ने कुरा मैले बल्ल अहिले भोग्दैछु। हामी यो यसमा लागिसकेपछि अपलाइनको यति ठुलो साथ पाइन्छ, सहयोग पाइन्छ भन्ने मैले सोचेको पनि थिइनँ। कुनै पनि म विभिन्न सङ्घ संस्थामा आबद्ध पनि थिएँ। म टिचिङ पेसालाई म सरकारी जागिर त्यागेर बसेका मान्छे। त्यस पछाडि फेरि म प्राइभेट पनि गरेँ, बोर्डिङको जागिर छोडेर म हेल्दी लिभिङमा लागेँ। अहिले बोर्डिङको जागिर किन छोडेँ भन्नु परेको छैन। मेरो अरू केही नभए मेरो इन्कम पैसा नहोस् तर पनि मैले आफ्नो घरको लागि हेल्थ त पाएँ, स्वास्थ्य त पाएँ, मैले स्वास्थ्य आफ्नो यहाँ भएको हाम्रो सम्पूर्ण प्रोडक्टहरू युज गरेकी छु। र जसरी मैले CNC regular गर्छु, 4 महिनामा मलाई फेरि आउँछ, पर्फर्मेन्स बोनसहरू आदि इत्यादि, अब फास्ट एडका गिफ्टहरू गर्दा मेरो घरको खर्चको लागि आवश्यक जति प्रोडक्टहरू छन् त्यो लगभग मलाई फ्रीमा पुगेको छ। अरू धेरै आशा पनि राख्न यति छिटै नहोला होइन, तैपनि म सन्तुष्टि छु। सम्पूर्ण अहिले उपस्थित हुनुभएको जति पनि नयाँ लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु, कोही पनि नडराउनुहोस्, निर्धक्क भएर अगाडि बढ्नुहोस्। हातमा हातमा हात थमाउँदै र सिँढीमा माथिबाट रसी लाएर तान्ने मान्छे पनि यही जुम सेसनमा हुनुहुन्छ, हाम्रो कम्पनीमा आबद्ध हुनुहुन्छ। हामी डराउनु भएन, अडिग हुनु पर्यो, आफ्नो आत्मबल नगिराउनुहोस्, एक न एक दिन लक्ष्यमा पुग्न सकिन्छ भन्दै मैले उहाँहरूलाई भन्न चाहन्छु। र अपलाइन र डाउनलाइनको बराबर हात हुन्छ। यदि डाउनलाइनले पनि हामीलाई साथ दिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अपलाइन र डाउनलाइनलाई सँगसँगै लिएर मैले काम गर्नेछु। र जसरी अपलाइनले मलाई माथि बढाउनको लागि यति ठुलो योगदान, साथ, सहयोग, सपोर्ट गर्नुभएको छ, त्यो पाठ मैले मेरो जीवनमा अवश्य पनि पढ्दै र बुझ्दै जानेछु र अरू आफ्नो डाउनलाइनलाई पनि सिकाउँदै जानेछु। उहाँले दिएको पाठ मैले आफूले जानेर मात्रै होइन कि अरूलाई पनि सिकाएर म जसरी मलाई उहाँहरूले अगाडि बढाउनु भयो त्यसरी नै मेरो डाउनलाइनलाई पनि मैले अगाडि बढाउने प्रण गर्नेछु आजकै दिनदेखि। अनि मेरो व्यक्तिगत कुरा भन्नुपर्दा अथवा मैले जति पनि यो हाम्रो कम्पनीमा प्रोडक्टहरू छन्, लगभग हामीले सप्लिमेन्टहरू पनि लगभग लगभग मैले युज गरिसकेँ, 1 वर्ष भइसक्यो। मेरो फ्यामिलीमा हामी सबैले 4 जनाको परिवार छौँ, 4 जनाले नै हामीले प्रोडक्टहरू युज गर्छौँ। यहाँ जति पनि प्रोडक्टहरू छन् त्यो मेरो घरमा बाहिरबाट किनेर आउँदैन। जति भन्नुहुन्छ यहाँबाट हामी इन्डियाको बोर्डरमा सामान किन्न जाने गर्थ्यौँ पहिला, तर अहिले चाहिँ किन जानुहुन्न, आजभोलि हजुर पारी बोर्डरतिर सामान लिन जानुहुन्न भनेर मलाई छिमेकीले सोध्नुहुन्छ। किनभने म मेरो आफ्नै कम्पनी छँदैछ, म किन जानु उता, म मेरै कम्पनीको सामानहरू युज गर्छु भनेर उहाँहरूलाई एन्सर दिने गर्छु। उहाँहरूले आफै बुझ्नुभएको छ म यसमा लागेँ भनेर। त्यसैले कोही पनि नडराउनुहोस्। यसरी यो कम्पनीमा हिँडिसकेपछि, लागिसकेपछि नराम्रो केही पनि छैन होइन। नराम्रो भयो भने नडराउनुहोस्। खुट्टा तान्नेहरू मान्छे जति पनि हुन्छन्, मलाई पनि नभएको होइन, तर पनि म आफ्नो खुट्टालाई बलियरी टेकेर जमिनमा गाडेर अगाडि बढ्दैछु र भविष्यमा पनि म डगमगाउने छैन। जसरी अब ढिलो होला, ढिलो होला, तर ढिलो हिँडिएला तर अवश्य पुगौँला भन्ने लक्ष्य लिएर म अगाडि बढ्दैछु। र मैले आफूले युज गरेर मेरो एकदम एकदम म यसमा बढी लाग्नुको कारण के छ भने म सुरुमा जोइन भइसकेपछि मैले केही केही प्रोडक्टहरू युज गरेँ, मैले अन्दाजी नजानिकन फेस क्रिमहरू युज गरेँ, तर मैले बुझेन, नबुझेर सुरुमा अलिकति गाह्रो भयो। त्यस पछाडि मैले आफ्नो लागि कुन सेट हुन्छ भनेर आफै आफै जसरी जुममै मैले कपी लिएर सरले जसरी भन्नुहुन्छ त्यो अनुसार कपीमा नोट गर्दै गएँ, कुन रोगको लागि कुन सप्लिमेन्ट युज गर्ने, कुन कस्तो फेसको लागि कुन क्रिमहरू युज गर्ने भनेर मैले कपीमा नोट गर्दै गएर मैले त्यही अनुसारको प्रोडक्टहरू युज गर्ने गर्छु। अनि सबैभन्दा मेरो ठुलो समस्या सल्भ यहाँबाट यो हेल्दी लिभिङले के गरिदियो भने मेरो एकदम यो ढाडको प्रब्लम थियो। जब मेरो बाबु जन्मिने बेलामा अपरेसन भएको थियो, त्यहाँबाट यता मेरो ढाडमा एकदम समस्या, ढाड दुखिरहन्थ्यो, यो कम्मर दुखेर मैले यताको नजिकको हस्पिटल जति धाएँ, अब भलियो गएँ, बुटोल गएँ, भएन भरतपुर पुगेँ, भरतपुर गएर भिडियो एक्सरे गरेँ, डक्टरले केही पनि समस्या छैन भन्नुभयो। तर पनि समस्या त छैन भन्नुभयो, उहाँले 1-1.5 महिनाको लागि औषधि दिनुभयो। त्यो औषधि खाएँ, त्यो औषधि खाएर पनि मलाई केही फरक परेन, जस्ताको त्यस्तै भएँ। अनि मैले छोडिदिएँ। उहाँले फेरि आउनु होला विषय भएन भनी भन्दै हुन्थ्यो, तर म गइनँ, किनभने केही न केही 100मा 99.1% त मलाई विषय हुनपर्ने, केही पनि फरक परेन, औषधि मात्रै खाएँ, उल्टै मलाई ग्यास्ट्रिक थपियो त्यसबाट। अनि यसमा लागिसकेपछि मैले धेरै सप्लिमेन्टहरू अहिले पनि 4-5वटा त म युज गर्छु, अहिले समस्या केही पनि छैन। त्यसपछि मैले यो क्याल्सियम मात्रै क्याल्सियम खाएँ, नोनी र क्याल्सियम खान थालेँ। क्याल्सियमले मलाई 100% रिजल्ट दियो। त्यो 100% अहिले चाहिँ मलाई ढाड दुखाइ के हो भन्ने कुरा सोच्नै पर्दैन, छँदै छैन। यसैबाट मैले अरूलाई पनि उदाहरण दिने गर्छु। सबैभन्दा पहिला मेरो यो स्थितिमा थिएँ, अहिले यो स्थितिमा आएँ। जसरी मैले अरू जतिजनालाई भन्ने गर्थेँ मेरो यस्तो ढाडको समस्या छ भनेर थाहा पाउनेहरूले तपाईँलाई कसरी सन्चो भयो भन्दा मैले यसरी भयो भनेर मैले उदाहरण दिनलाई मलाई एकदम सजिलो भएको छ। त्यसैले आफूबाट सुरु गर्ने हो, अर्कालाई यसरी हुन्छ भन्नभन्दा पनि आफूले पहिला प्रयोग गरौँ। प्रयोग गरिसकेपछि हामीले बताउन सजिलो हुन्छ, अर्कालाई भन्न सजिलो हुन्छ। त्यसैले हाम्रो यहाँ भएका जति पनि सप्लिमेन्टहरू छन् अनि अन्य प्रोडक्टहरू छन् ती सबैलाई हामीले युज गर्दै जाउँ। युज गरेकोलाई हामीले जति पनि व्याख्या गर्न सक्छौँ, भन्न सक्छौँ। त्यसैले कोही पनि दुःख नमान्नुहोस्, यसमा लागेर हामीलाई भलाइ नै हुन्छ, नराम्रो हुँदैन भन्न चाहन्छु। र मैले उही अघि नै सरले भनिसक्नुभएको थियो, जुममा आइसकेपछि जानेका कुराहरू पनि बिर्सिन्छ भनेर, त्यस्तै होला जस्तै छ। अनि मैले एउटा सानो कविता पनि तयार गर्दै थिएँ यो हाम्रो कम्पनीको बारेमा, आजै भन्न चाहन्छु, समय पुग्छ भने है सर।
जाओस् म्याम, जाओस्,
नराम्रो भए पनि केही नभन्नु होला, राम्रै मानेर सुनिदिनु होला।
नराम्रो हुने कुरै छैन।
ल, आउनुहोस् हजुर हेल्दी लिभिङ कम्पनीको साथमा, आउनुहोस् हजुर हेल्दी लिभिङ कम्पनीको साथमा, हेल्दी लाइफ दुई चार गड्डी पारिदिन्छ हातमा, हेल्दी लाइफ दुई चार गड्डी पारिदिन्छ हातमा। युवा बुढा केही भन्दैन, युवा बुढा केही भन्दैन, न त पढाइ लेखाइ, जिन्दगीमा दौडाउनेछ सुमार्गलाई देखाई, जिन्दगीमा दौडाउनेछ सुमार्गलाई देखाई। बेरोजगारी समस्यालाई अन्त्य गर्दै जान्छ, बेरोजगारी समस्यालाई अन्त्य गर्दै जान्छ, कोही छैन साना ठुला सबलाई समान मान्छ, कोही छैन साना ठुला सबलाई समान मान्छ। सिक्दै अनि सिकाउँदै कति राम्रो काम, सिक्दै अनि सिकाउँदै कति राम्रो काम, यही कामले विश्वभरि कमाउनेछ नाम, यही कामले विश्वभरि कमाउनेछ नाम। सिस्टमले काम गरे, सिस्टमले काम गरे फाइदा हुन्छ धेरै, सबजनाले यो बिजनेसलाई ठान्नुपर्छ मेरै, सबजनाले यो बिजनेसलाई ठान्नुपर्छ मेरै। निसङ्कोच गरौँ काम, निसङ्कोच गरौँ काम, प्रोडक्ट छ है राम्रो, स्वस्थ बन्छौँ त्यसैमाथि आयु बढ्छ हाम्रो, स्वस्थ बन्छौँ त्यसैमाथि आयु बढ्छ हाम्रो। खाद्य पूरक आहार हो यो, खाद्य पूरक आहार हो यो, होइन कुनै दबाई, रोगी अनि अशक्तलाई गर्ने गर्छ भलाइ, रोगी अनि अशक्तलाई गर्ने गर्छ भलाइ। पसल चेन्ज गरौँ हामी, पसल चेन्ज गरौँ हामी सबैजना मिली, अनि मात्र बन्छ हाम्रो जीवन झिलिमिली, अनि मात्र बन्छ हाम्रो जीवन झिलिमिली। धन्यवाद सर, thank you.
धेरै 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 धन्यवाद विष्णु
Thank you.
धेरै धेरै बधाई छ, धन्यवाद म्यामलाई।
धेरै अति राम्रो सुन्दर कविता भएकोमा धेरै धेरै बधाई।
सलाम 21। भिडियो खोल्नु भयो भए सुनमा सुगन्ध हुन्थ्यो म्याम।
वाह,
धेरै thank you ma'am.
अब यसरी नै मिलिजुली कविता वाचन गरौँ। पूर्व र पश्चिमको कम्पिटिसन हुने भयो जस्तो छ। अहिलेसम्म कवयित्रीको रूपमा वेस्टिज विजयपथमा मन्दा म्याम चिनिन्थ्यो भने अब विष्णु म्याम पनि अगाडि आउनुभयो है। अब भोलि पूर्वबाट पनि केही आओस्, हर दिन केही न केही कविताको माध्यमबाट पनि हामीले सिक्नेछौँ, जान्नेछौँ। अब कम्पिटिसन बढ्ला जस्तो छ, पूर्व पश्चिमको बिचतिरबाट पनि कोही एक दुईजना निक्लिनु भयो भने त झनै गजब हुन्छ। Wow, very nice, very appreciating, गजब। New bronze director Mrs Vishnu खनालज्यूले आफ्नो जति पनि एक्सपिरियन्सलाई सेयर गर्नुभयो निकै नै राम्रो थियो, सान्दर्भिक थियो। त फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट उहाँलाई शुभकामना छ। अनि साथमा उहाँलाई हमेसा हरदम साथ दिने, किनकि भर्खर भर्खर हाम्रो भेट भएको थियो, परिचय पनि भएको थियो, एकदम मिलनसार, एकदम ठुलो सोचको हुनुहुन्छ उहाँको श्रीमानज्यू, जीवनसाथी, उहाँलाई पनि हाम्रो सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। आफ्नो जीवनसाथीलाई यसरी सहयोग गर्नुभएकोमा, दिनुभएकोमा, साथ दिनुभएकोमा।
बाँकी सम्पूर्ण परिवारलाई पनि, किनकि यो पारिवारिक बिजनेस हो, परिवारको पनि सहयोग भयो भने उहाँले एउटा प्रसङ्ग बडो सुन्दर निकाल्नु भएको थियो। हामी गाडीमा सँगै थियौँ एक दिन। सर मेरो छोराले पनि भन्छ कि, सायद छोराकै कुरा गर्नुभएको थियो, मैले एक्ज्याक्ट बिर्सेँ छोरा या छोरी, कि मम्मी कति पिबी कम छ भन्नु त, यदि पर्यो भने म पनि पिबी निकाल्छु होइन। त बच्चाले आमालाई के सोध्दैछ कि यदि केही मबाट हुन्छ अथवा केही पिबी कम छ भने म मेरो साथीको आमालाई भन्छु, साथीको बाबालाई भन्छु, भन्नु त कति कम पर्यो म निकाल्छु होइन। त यो परिवारबाट यस्तो प्रकारको जब सहयोग हुन्छ डेफिनेटली त बाँकी काम होस् नहोस् जे पनि होस्, यदि परिवारमा यो प्रकारको सहकार्यता, यदि परिवारमा एक आपसमा यस्तो प्रकारको कोअपरेसन हुन्छ भने त्यत्तिकै नै परिवारमा एक प्रकारको स्वर्गीय वातावरण हुन्छ, खुसीको वातावरण हुन्छ। स्वर्ग मरेपछि पाइँदैन, स्वर्ग जिउँदोमा नै पाउने भयो। यदि तपाईँको परिवारमा त एक आपसमा सहकार्य यदि बनिरहेको छ भने हामी रहँदा रहँदै स्वर्गको अनुभूति गर्न सक्नुहुन्छ, रहँदा रहँदै तपाईँले त्यो सम्पूर्ण सुख अनुभूति गर्न सक्नुहुन्छ। वास्तवमा डाइरेक्ट सेलिङ बिजनेस भनेको नि पारिवारिक बिजनेस हो। परिवारमा यदि, किनकि एकमात्र यो बिजनेस हो जुन बिजनेसमा तपाईँको छोराले, तपाईँको छोरीले, तपाईँको नातिले, नातिनीले, हजुरआमाले, हजुरबाउले सबैले सहयोग गर्न सक्नुहुन्छ। एउटा मात्र बिजनेस हो। मानौ हाम्रो अगाडि सीता म्यामलाई मैले देखिरहेको छु, उहाँ पर्टिकुलर कुनै अफिसमा अफिसर हुनुहुन्छ। अब उहाँले सक्नु भएन भने उहाँको कामलाई उहाँको छोराले पनि गर्न सक्नुहुन्न, न मैले गर्न सक्छु, न अथवा अर्को उहाँको कुनै छिमेकीले उहाँको ठाउँमा गएर काम गरिदिन सक्छ होइन। तर यो बिजनेसमा चाहिँ उहाँको हस्बेन्डले पनि सहयोग गर्नुहुन्छ, उहाँको छोराले पनि सहयोग गर्नुहुन्छ, उहाँको आमाले पनि सहयोग गर्न सक्नुहुन्छ, उहाँको हुनेवाला नातिले पनि सहयोग गर्न सक्छ, छिमेकीले पनि सहयोग गर्न सक्छ, डाउनलाइनले, अपलाइनले, हर व्यक्ति एक आपसमा मिलेर हामी यो सिस्टममा अगाडि बढ्न सक्छौँ। यति सुन्दर प्लेटफर्ममा हामी छौँ। बाँकी यति नै हो। बस कमी भनेको यसमा अलिकति सिरियसनेसको हुन्छ, किनकि यो बिजनेसले हामीलाई न केही गिरवी लिएको हुन्छ, न तपाईँबाट केही धितो राखेको हुन्छ। हो त्यो कारणले हामी ढुक्क भएर यसलाई सिरियसली लिँदैनौँ, सिरियसनेसको अलिकति कमी हुन्छ। बस त्यो कारणले कैयौँ 90% व्यक्तिहरू अगाडि बढ्दा बढ्दै पनि बस्नु भएको हुन्छ। अदरवाइज यदि सिरियसनेसको साथमा यदि यो बिजनेसलाई हामीले लियौँ भने, अगाडि बढ्यौँ भने त वास्तवमा जीवनमा चाहिने हर खुसी हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ है। त त्यही सिरियसनेसको साथमा अगाडि बढ्नुहोला। अब अर्को ट्रिप, यो पटकको स्विजरल्यान्ड ट्रिप मैले पनि छोडेँ, तपाईँहरू पनि कहीँ जान पाउनु भएन। अब अर्को ट्रिप जनवरी फेब्रुअरीमा आउँदैछ। त जति पनि ब्रोन्ज हुँदै हुनुहुन्छ उहाँ सिल्भर बन्ने कोसिस गर्नु छिट्टै। जति पनि सिल्भर एन्ड एबोभका लिडर्सहरू हुनुहुन्छ आफूले आफूलाई आफ्नो बिजनेसलाई यो स्तरमा मेन्टेन गर्नु कि अर्को टुरमा हामी सबै एकसाथ विदेशको कुनै पनि धरतीमा 4-5 दिन हामी साथमा रहन सक्छौँ होइन। त यो सबै चिज, यो सबै खुसी हेल्दी लिभिङले दिन सक्छ बस, तर त्यो प्रकारको सिरियसनेस तपाईँभित्र हुनुपर्नेछ। त यस्तै सिरियसनेस विष्णुज्यूले देखाउनु भएको छ, देखाइरहनु भएको छ, अगाडि बढ्नु भएको छ। फेरि पनि अर्को लेभल उहाँलाई कुरेर बसेको छ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट फेरि पनि शुभकामना छ। यसै नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो शुभकामना पनि अनि अपेक्षा पनि दुइटै छ